सुरुमा चाहिँ यो किपिङ नेट देखाइदिन्छु। किपिङ नेट चाहिँ दुईवटा वा तिनवटामा छ। जस्तै यो सानो पलको भयो, यस्तो यो सानो पलको भयो है, ठुलो पलको पनि छ, सानो पलको पनि आइसक्यो। योभन्दा नि अर्को डिजाइनमा नि आएको छ। यो किपिङ नेटहरू नि अभाइलेबल भइसक्यो। अब प्याकेजहरू खोल्दै जाऊँ। सुरुमा यहीँबाट स्टार्ट गर्छु, दुईवटा तल छ। ल, यो चाहिँ सफ्ट अर्थवार्म हो। यो चाहिँ यो सुरुमै थोरै बाँकी थियो, त्यही भएर थोरै अर्डर गरेको थिएँ। त्यसपछि फेरि यही पुरै सक्यो। अब जति छ त्यही 25-30 प्याकेट होला मात्र। यो चाहिँ अर्थवार्म भयो, 100 पिस हुन्छ है, खोजिराख्नु पर्दैन। यो बेट हो, 100 पिसको हुन्छ यो चाहिँ। यो बेट पनि अभाइलेबल भइसक्यो, खोजिराख्नु पर्दैन कि यो चाहिँ। यो पनि रड ब्यागै भयो। रड ब्याग, यो रडहरू प्लस सामानहरू निकालौँ। भिडियो बनाउनु त स्टार्ट गरेँ, कैँची चाहिँ उतै बिर्सेँ उताको पसलमा। यतापट्टि रड स्ट्यान्ड छ, पहिला यो निकालौँ। ल, किपिङ नेट यो छ अनि त्यो छ है। यो पनि सेम सानो पलकै हो, ग्रिनमा नि अभाइलेबल छ, ब्ल्याकमा नि छ, अनि एउटा ठुलो पलको चाहिन्छ भने त्यो पनि अलरेडी छ है मकहाँ। यो सबै रड स्ट्यान्ड भयो। रड स्ट्यान्ड चाहिँ लगभग चारवटा साइजमा छ। ल, यो चाहिँ रड स्ट्यान्ड भयो, ठुलो साइज सानो साइज। जस्तै यो ठुलो भयो, फोल्ड गर्दा नि यत्रै हुन्छ। सानो चाहिन्छ भने यहाँ पनि छ, अझै सानो चाहिन्छ भने पनि छ। लगभग 4-5वटा डिजाइन साइजमा छ यो चाहिँ। सबै त्यही छ यसमा चाहिँ रड छ, अनि त्यसपछि यो सबै रड स्ट्यान्ड नै छ यसमा सबैमा। ल, यो चाहिँ मैले साइड गरेँ। यो पनि मैले साइड गरेँ है। यो सबै रड स्ट्यान्डै हो है। योभन्दा अगाडि अलि हेभीमा थियो, यो चारवटा साइजमा छ सबै रड स्ट्यान्ड। अब यो रड हेरौँ, यो नयाँ न्यु रड मगाएको थिएँ मैले, 12 फिट, सबै फिसर किङको हो। एउटा चाहिँ नर्मल साइज देखाइदिन्छु, 8 फिटे। ल, नजिक आएर देखाइदिन्छु। यो हेर्न सक्नुहुन्छ है, रड कभर चाहिँ यस्तोमा आएको हुन्छ। रड कभर यो भयो, तलपट्टिको यो डिजाइन भयो, यहाँ मेटल दिएछ, रिल सिट भयो यो। अब यसलाई ओपन गरौँ। गाइड सेफ्टीको लागि यस्तो दिएछ। ल, यसमा तपाईँको स्टेप भनेको 1 स्टेप, माथिको टिप हेर्न सक्नुहुन्छ, 1 स्टेप, 2 स्टेप, 3 अनि 4। रबर पनि दिएछ। सिसिल फिसर किङ ब्रान्डको है यो चाहिँ, सिसिल। लाइट वेट चाहिँ छैन, अलिकति हेभी नै छ यो चाहिँ। यसमा साइज चाहिँ पाउनुहुन्छ तपाईँले। ल, यो रड पनि अभाइलेबल भइसक्यो। फर्स्ट टाइम आएको रड यो चाहिँ सिसिल भनेर फिसर किङको ब्रान्ड हो। क्लोजिङ लेन्थ चाहिँ ठुलो छ है। क्लोजिङ लेन्थ लुकानाको फोर्स जुन रड आउँछ त्यस्तै छ क्लोजिङ लेन्थ चाहिँ यसको। यो रड छ, रड स्ट्यान्ड छ अनि किपिङ नेटहरू छ यसमा। गाइड सेफ्टीको लागि यस्तो दिएछ। अनि एउटा यो रडको लागि ल, यो रड पनि भयो, यो पनि यतापट्टि राखिदिउँ। अनि त्यसपछि यो रड ब्याग भयो है, कम्बो सेट नै राख्नको लागि, अल राख्नको लागि यो चाहिँ रड ब्याग भयो।
यसमा यतापट्टि एउटा पाउच छ अनि दुईटा भित्र छ है, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, तिनवटा छ यो रड ब्यागहरू। त्यसपछि अब तलपट्टि दुईटा प्याकेट छ, यो पनि खोलिदिन्छु। यो चाहिँ सबै लिडर वायर भयो है, यिनीहरू सबै लिडर वायर हो। त्यसपछि यो चाहिँ क्याप विथ मास्क हो है, यहाँ तपाईँको मास्क पनि हुन्छ। अनि यहाँ बटम जोइन गरेर यतापट्टि भित्रपट्टि बटम छ यसरी लक गरेर अनि बोथ दुइटै युज गर्न सक्नुहुन्छ यो चाहिँ। अब यसमा कतिवटा कलर छ हेरौँ। एउटा यो कलर भयो, एउटा यो आर्मी कलर, अनि त्यसपछि यो कलर यिनीहरूमा अभाइलेबल छ। अनि यो चाहिँ स्लिप्सहरू है, डाइवाको ब्रान्डिङमा छ। यो चाहिँ स्लिप्सहरू यिनीहरू सबै। अनि ल यो पनि आइसक्यो। यो एकदम सानो सानो फिसहरूको लागि हो, एक प्याकेटमा तिनवटा हुन्छ। यो चाहिँ पुरै अट्याच गरेरै आएको हुन्छ है। भिडियो एकदम लामो भइरहेछ, त्यही भएर चाँडो चाँडो गरिरहेको छु। यो चाहिँ एक प्याकेटमा 3 पिस हुन्छ, एकदम स्मल फिसको लागि। यसमा पुरै अट्याच गरेर आएको हुन्छ है, सिङ्कर, हुक, लाइन सबै अट्याच गरेर आएको हुन्छ है एउटामा चाहिँ। यो धेरै पहिला आएको थियो, त्यसपछि चाहिँ पाइरहेको थिएन। यो आइटमै त्यस्तो हुन्छ कि एक ठाउँ पाउँछ अर्को ठाउँ पाउँदैन। यो त्यो फेस मास्क थियो, यो चाहिँ डाइवाको। यो चाहिँ स्लिप्सहरू यस्तोको लागि। यो दुइटै आइसक्यो, डाइवामै हो। त्यसपछि यो चाहिँ ल यो अलि नजिक आउन पाए हुन्थ्यो भनेको। ल झुप्पेमा यो पनि अभाइलेबल भइसक्यो, हेर्न सक्नुहुन्छ। अहिले खोलेर चाहिँ पछि देखाउँला। स्प्रिङ छ, तलपट्टि हुक छ जोइनिङमा। यो पनि हटाइदिउँ। आइटम धेरै छ है, त्यही भएर टाइम लागिरहेको छ खोल्नलाई। त्यसपछि अरू के के छ हेर्दै जाउँ। ल यो चाहिँ कलर लाइन भयो है, यो लाइन नै खोजिराख्नु भएको थियो यो ब्रान्डिङमा। यसमा कति भनेपछि 0.30 अनि 0.35 यो दुईवटा साइजमा मैले मगाएको छु। एउटामा चाहिँ 100 मिटर हुन्छ, 8X को लाइन हो यो चाहिँ। एउटा चाहिँ यो कलरमा छ 35मा, अनि 30मा चाहिँ यो कलरमा छ है। यो चाहिँ कलर धागो हो, 8X को लाइन हो यो चाहिँ। त्यसपछि हो यसको लागि रड चाहिँ मसँग थियो, मेसिन चाहिँ बल्ल मैले मगाएँ। ल यो मेसिनहरू है, यसको लागि रड चाहिँ मसँग अलरेडी थियो कि। त्यसपछि ल यो रड हेरौँ है, अब एकदम क्लोजिङ लेन्थ एक हात बराबरको रडहरू अभाइलेबल भइसक्यो। क्लोजिङ लेन्थ सानो भएको, मेटल रिल सिट भएको रड। यो रिलहरू हटाऊँ पहिला। अनि यो सबै बेलहरू हो, बेल क्लिपमा मात्र छ है अहिले मसँग। स्क्रु सबमा सकिएको थियो, बेल बल्ल एक पिस पनि थिएन। ल बेल आइसक्यो है।
ल यो रड हेरौँ है। यो रड एकदम फर्स्ट टाइम मगाएको, क्लोजिङ लेन्थ सानो भएको, एक हात बराबरको छ है। एक हात बराबरको क्लोजिङ लेन्थ भएको, यो मेटलको रिल सिट भएको, यिनीहरू चाहिँ मेटलको हो। यो तलपट्टि फर्म छ, हेभी नै छ रड चाहिँ। यो चाहिँ तपाईँको कति फिटे हो भने 7 फिटेमा है। 7 फिटेमा एउटा एक स्टेप, 2 स्टेप, 3 स्टेप, 4 स्टेप, 5 स्टेप, 6 स्टेपको रड छ। ल रड पनि अलि हेभी नै छ। 7 फिटेमा क्लोजिङ लेन्थ एकदम सानो भएको रड है यो चाहिँ। अब यसमा साइजहरू सबै छन् मसँग। ओरेन्ज कलरमा यो भयो, अनि ब्लू कलरमा पनि छ। यो चाहिँ ब्लू कलरमा भयो, क्लोजिङ लेन्थ पुरै सानो भएको, 7 8 9 10, त्यसपछि 9 फिटे, यो 10 फिटे, यो 12 फिटे। 12 फिटेमा नि एक हात बराबरको क्लोजिङ लेन्थ भएको रड है 12 फिटेमा नि। अरू यसमा अरू चाहिँ थिएन। अनि एउटा यो छ, यो चाहिँ यो पनि फर्स्ट टाइम आएको, यसमा बेड कास्टिङ पनि हुनुपर्ने हो। यो चाहिँ स्पिनिङ भयो, फर्स्ट टाइम आएको हो, 7 फिटमा मात्र छ यो चाहिँ। रोक्नु, म यो देखाइदिन्छु नजिक आएर। यो हेर्न सक्नुहुन्छ, एक हात बराबरको रड छ, तलपट्टि थोरै फर्म छ। ल हेर्नु, यो रिल सिट पनि हेर्न सक्नुहुन्छ है। यो घुमाउने कुरा हो, लक गर्ने रिल सिटलाई। हेभी नै रड छ है यो चाहिँ। अनि गाइडहरू हेर्न सक्नुहुन्छ, माथिको टिप भयो यो चाहिँ। गाइडको कलर पनि पुरै कलर छ। एक हात बराबरको रड यो 7 फिटमा, यस्तो हल्का छैन यो चाहिँ। गाइडको क्वालिटी नि एकदम राम्रो छ। ल यो चाहिँ 7 फिटमा भयो। यसमा बेड कास्टिङ पनि मैले मगाएको थिएँ, टेलिस्कोपिकमै बेड कास्टिङ पनि छ है मसँग, यसमै छ। रोक्नु कुनैमा होला, म चेक गरिदिन्छु। यो पनि एकदम सेफ्टीको लागि गाइड कभर पनि राम्रै दिएछ है। बेस्ट कास्टिङ पनि हुनुपर्ने हो। यहाँ छ। ल यो बेड कास्टिङमा भयो है। ल यो 7 फिटमा बेड कास्टिङ दुइटैमा छ है। स्पिनिङ पनि छ, बेड कास्टिङ पनि छ, यो दुवैमा पाउनुहुन्छ यसमा चाहिँ। ल अब लास्ट प्याकेज छ, त्यसमा ह्यान्ड क्यास्टर रिलहरू पनि आएको छ। अब यही खोलौँ। ल यो ह्यान्ड कास्टर रिलहरू यसलाई ओपन गर्ने बेलामा अलिक बेसरी थिच्नुपर्छ। यो नि अभाइलेबल भइसक्यो। धेरै पछि आयो रिल, यो रिल चाहिँ। यसलाई अब साइड लगाऊँ। योभन्दा अगाडि पनि आएको थियो यो हेड अम्ब्रेला। त्यसपछि यसमा अरू के के छ हेर्दै जाउँ। यो सबै हेड अम्ब्रेला भयो। अनि यो सिङ्करहरू नि अभाइलेबल भइसक्यो। सरी सिङ्कर भन्दा स्प्लिट सर्टहरू। अनि यो अलार्म भयो, यस्तो अलार्म। यस्तो अलार्ममै यो लाइन अट्याच हुन्छ, त्यो तपाईँको यो लाइन अट्याच हुन्छ, यदि बाइट गरेपछि यो तल जान्छ कि, यसरी बज्छ। यो चाहिँ अलार्म भयो। यो चाहिँ स्टपरहरू, यो ठुलोवाला भयो, त्यसपछि सानोवाला भयो, दुइटैमा आइसक्यो है। सानोवाला धेरै खोजिराख्नु भएको थियो स्टपरहरू, सानोवाला युज हुन्छ, त्यो नि आइसक्यो। त्यसपछि अरू यसमा के छ हेर्दै जाउँ।
यो सबै स्पिनरहरू, फ्रग, यो लुरहरू है, हार्ड लुरहरू यसमै छ है सबै। योभन्दा अगाडिको भिडियोमा पनि देखाएको थिएँ मैले जुन स्टक आएको थियो। जस्तै यो सस्तोवाला पुरै लुरहरू भयो, यिनीहरू पनि आइसक्यो सबै। ल अरू चाहिँ यही छ। यो भिडियो मिल्छ भने एउटै भिडियो हालिदिन्छु मैले, सबै मिक्स भएको है, सुरुदेखि रड, ब्याग, यो सबै आइटम। अब धेरै नै लामो भएछ भने चाहिँ दुईवटा पार्टमा हालिदिन्छु। अभाइलेबल चाहिँ भएको धेरै आइटमहरू छन्। ब्यागहरूमा देखिहाल्नु भयो, धेरै टाइप्सको ब्यागहरू आएको छ, रड ब्यागहरू। त्यसपछि टेलिस्कोपिक सानो, एक हातभन्दा नि सानो भएको यो रडहरू आएको छ। मास्क विथ हेडमा क्याप विथ मास्क पनि आइसक्यो। न्यु रिलहरू आएको छ, एटिएक्सको धागोहरू आएको छ। त्यसपछि आबु गार्सिया टुर्नामेन्ट रड अनि इन्द्राको रडहरू, ब्यागहरू, ह्यान्डकास्टर रिलहरू, धेरै आइटम आएको छ। मिल्छ भने भिडियो ढिलै अपलोड गर्छु, तर मैले प्रपर पुरै यो पिडिएफ बनाएर जे जे आइटम छ, किनभने सोधिराख्नुहुन्छ के के आइटम आएको छ भनेर। अब सबैको फोटो पठाउन पोसिबल हुँदैन सबैलाई, सकेसम्म एकैचोटि पिडिएफ बनाउँछु, सबै प्राइस फोटो सबै हालिदिन्छु, एकदम सजिलो हुन्छ। अनि त्यही सेयर गर्दै बस्छु। जे जे चाहिन्छ स्क्रिनसट लिनु होला, मलाई पठाउनु होला, प्राइस पनि त्यसमै हुन्छ। ल आजको भिडियो यहीँ समाप्त हुन्छ। केही चाहिन्छ भने चाहिँ भिडियो पुरै हेर्नु भएको छ अन्त स्क्रिनसट गरेर वाट्सएपमा पठाउन सक्नुहुन्छ, अरू पिडिएफ चेक गरेर चाहिँ लिन सक्नुहुन्छ है। हस्, thank you.